हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। रामं कामरिसेव्यं भवभयहरणं कालमत्तेव सिंहं योगीन्द्रं ज्ञानगम्यं गुणनिधिमजितं निर्गुणं निर्विकारं मायातीतं सुरेशं खलवधनिरतं ब्रह्मवृन्दैकदेवं वन्दे कन्दावदातं सरसिजनयनं देवमुर्वीस्वरूपम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवान को जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवतहरू, हजुरहरू समक्ष रामायण कथा रामचरितमानस भित्रको दिव्य यो पावन प्रसङ्ग कथा प्रसङ्ग हजुरहरू समक्ष हामीले राखिरहेका छौँ प्यारे भक्त भागवतहरू। त यहाँ हजुरहरूले चतुर्मासको यो पावन समयमा अगाडि अध्यात्म रामायणको कथा प्रसङ्ग श्रवण गर्नुभयो। आज आएर हजुरहरूले विशेष रामचरितमानसको रामायण कथा श्रवण गर्दै हुनुहुन्छ। दुवै ठाउँमा भगवान श्री रामको महिमा गाइएको छ। श्री रामचरितमानसमा अझै व्यापक रूपमा गोस्वामी तुलसीदासजीले गाउनुभएको छ। त भगवान श्री महादेवले नै भगवान श्री रामको महिमा गाउनुभएको छ। भगवान श्री रामले नै भगवान श्री महादेवको महिमा गाउनुहुन्छ। यसरी हामीले बुझ्न पर्यो। त कुम्भकर्णले बाँदरहरूलाई तितर बितर पारिराखेको छ, हजुरहरूले कथा सुन्नुभयो। त कुम्भकर्ण गर्जिएको छ, चिच्याएको छ, बाँदरहरूलाई समातेर उसले पृथ्वीमा पछारेको छ, दलीमली पारेको छ, रावणको जय जयकार गरेका छन् रावण पक्षका जति पनि राक्षसहरू थिए उनीहरूले। यस्तो देखेर भालु र बाँदर समूह यसरी भागे जसरी ब्वाँसोलाई देखेर भेडाहरूको बथान भाग्दछन्। भगवान शिवजी भन्नुहुन्छ, हे भवानी, बाँदर र भालु आत्तिएर आर्तवाणीले चिच्याउँदै भागे अरे त्यो समयमा। यह निशिचर दुकाल सम अहै, उनीहरूले भन्न लागे यो राक्षस अनिकाल समान छ, जुन अब बाँदर कुल रूपी देशमा पर्न खोजेको छ। हे कृपा रूपी जललाई धारण गर्ने मेघरूप श्रीराम, हे खरका शत्रु, हे शरणागतका दुःखहर्ता, दुःखलाई हरण गर्ने, रक्षा गरी बक्सियोस्, रक्षा गरी बक्सियोस्। सकरुण वचन सुनत भगवान, चले सुधारी सरासन बाण। करुणाले भरिएका वचन सुन्दा नै भगवानले धनुष बाण मिलाउनु भयो र हिँड्नु भयो अरे। महाबलशाली श्रीरामले सेनालाई आफ्नो पछाडि पार्नुभयो, एक्लै सक्रोध अगाडि हिँड्नुभयो। उहाँले धनुष तानेर 100 बाण सन्धान गर्नुभयो, एकैपटक धनुषमा राख्नुभयो, बाण छुटे र उसको शरीरमा मिसिए। बाण लाग्दा नै ऊ क्रोधमा भरिएर दौडियो। दौडँदा पहाड डगमगाए अरे कुम्भकर्ण। दौडँदाखेरि त्यत्रो विशाल शरीर थियो, पृथ्वी हल्लिन लागिन्। लिन्न एक त्यही शैल उपाटी, उसले एक पहाडलाई उखाल्यो अरे तुरुन्तै गएर। बलशाली थियो, पहाडभन्दा ठुल्ठुलो शरीर थियो उसको, पहाडलाई उखाल्यो। त रघुकुल तिलक श्री रामले उसका दाहिने भुजा नै त्यो समयमा कुम्भकर्णको दाहिने भुजा भनेको दाहिने हात काटिदिनु भयो। फेरि उसले हातमा पहाड लियो, अर्को हातमा फेरि पहाड लिएर दौडियो। प्रभुले उसको त्यो हात पनि काटिदिनु भयो, पृथ्वीमा खसालिदिनु भयो। काटे भुजा सोह खल कैसा, पक्षहीन मन्दर गिरी जैसा। अब के भयो त, कस्तो देखियो त कुम्भकर्ण दुईटै हात काटिएपछि?
भुजाहरू काटिएपछि त्यो दुष्टले कस्तो स्वभाव पाउन लाग्यो अरे भने, जस्तो बिना पखेटाको मन्दराचल पहाड हो। यो त के हो? पखेटा छैन, तर यो त एउटा पहाड हो। उसले उग्र दृष्टिले प्रभुलाई हेर्यो, मानौ तिनै लोकलाई निल्न खोजेको छ, त्यस्तो क्रोधित भएर हेर्यो। ऊ धेरै ठुलो आवाजले चिच्याउँदै मुख फैलाएर दौडियो अरे। आकाशमा सिद्ध र देवता डराएर हा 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 हाहाकार गरेर चिच्याउन लागे। भक्तवत्सल भगवानको जय। सभय देव करुणानिधि जान्यो, श्रवण प्रजन्त सरासनु तान्यो। करुणा निधान भगवानले देवताहरूलाई भयभीत भएको जान्नुभयो। फेरि उहाँले धनुषलाई कानसम्म तानेर राक्षसको मुखलाई बाण समूहले भर्नुभयो अरे। तर पनि त्यो महाबली जमिनमा मुन्टिएन, यानि कि पल्टिएन, यसरी यहाँ बताइएको छ। सर सर निभरा मुख सन्मुख धावा, काल त्रोण सजीव जनु आवा। मुखमा बाण भरिए तापनि ऊ सम्मुख दौडियो, मानौ कालरूपी सजीव प्राणयुक्त तर्कस नै आइरहेको छ। फेरि प्रभुले क्रोध गरेर तीक्ष्ण बाण लिनुभयो अरे प्यारो भक्त भागवत, उसको शिरलाई धडदेखि अलग गरिदिनु भयो, शरीरदेखि अलग गरिदिनु भयो शिरलाई। सो शिर परेउ दशानन आगे, विकल भयौ जिमी फनी मनि त्यागे। त्यो शिर रावणको अगाडि गएर खस्यो। कसको शिर? कुम्भकर्णको शिर। त्यसलाई देखेर रावण यसरी आत्तियो जसरी मणि छुटेपछि सर्प आत्तिन्छ। कुम्भकर्णको प्रचण्ड धड दौडियो जसले पृथ्वी धसियो। फेरि प्रभुले काटेर उसलाई दुई टुक्रा बनाउनु भयो। परे भूमि जिमी नभते भूधर, हेठ दावी कपि भालु निशाचर। बाँदर भालु निशाचरहरूलाई आफू तल अठ्याउँदै ती दुवै टुक्रा पृथ्वीमा यसरी पल्टिए जसरी आकाशबाट दुई पहाड खसेका छन्। उसको तेज प्रभु श्रीरामको मुखमा विलीन भयो। कसको तेज? कुम्भकर्णको तेज। उसको शरीरबाट तेज निक्ल्यो, त्यो भगवान श्रीराममा मिल्यो। यस्तो देखेर देवता मुनि सबैले आश्चर्य माने अरे त्यो समयमा। सुर दुन्दुबी बजा वही हरसही, देवताले दुन्दुबी नगराहरू बजाएका छन्, हर्षित हुँदै स्तुति गरे, धेरै नै फुल वर्षाएका छन्। बिन्ती गरेर सबै देवता गइहाले। त्यही समयमा देवर्षि नारद आउनुभयो, यसरी बताइएको छ। गगनो परिहरि गुण गण गाए, रुचिर वीर रस प्रभु मन भाए। बेगी हतहु खल कही मुनि गए, राम समर मही शोभत भए। आकाश माथिबाट उहाँले श्रीहरिका सुन्दर वीर रस युक्त गुण समूहलाई वर्णन गर्नुभयो, जुन प्रभुलाई धेरै नै मन पर्यो। मुनिले यस्तो भनेर जानुभयो कि अब दुष्ट रावणलाई शीघ्र मारिबक्सियोस्। त्यस समयमा श्री रामचन्द्र रणभूमिमा आएर अत्यन्त सुशोभित हुनुभयो, यसरी बताइयो। अतुलनीय बल भएका कोशलपति श्री रघुनाथ रणभूमिमा सुशोभित हुनुभयो। मुखमा पसिनाका थोपा बुँद छन्, कमलका समान नेत्र केही राता भइरहेका छन्, शरीरमा रगतका छिटा छन्, दुवै हातमा धनुष बाण घुमाइरहनु भएको छ, चारैतर्फ भालु बाँदर सुशोभित छन्। तुलसीदासजीले भन्नुहुन्छ अगाडि गएर, प्रभुको यस छविको वर्णन त शेषजीले पनि गर्न सक्नुहुन्न, मैले कसरी गर्न सक्छु? भगवान शिवजीले यही कथा देवी पार्वतीलाई श्रवण गराउँदै हुनुहुन्छ। भन्नुहुन्छ, हे गिरिजे, कुम्भकर्ण जुन नीच राक्षस र पापको खानी थियो, जसलाई श्रीरामले आफ्नो परम धाम दिनुभयो, त्यस्तो नीचलाई पनि भगवान श्रीरामले के दिनुभयो? आफ्नो परम धाम दिनुभयो। त्यसैले त्यस्ता मनुष्य निश्चय नै मन्दबुद्धिका हुन्, जसले उनै श्रीरामको भजन गर्दैनन्।
दिन के अन्त फेरि दुबौ अनि समर भई शुभटन श्रम घनी। दिन अत्यन्त त्यो समयमा जस्तो सुकै दिन दुखी भए तापनि भगवानको भजन गर्दछन्। तर कस्ता होलान् जसले भगवानको भजन गर्दैनन्। दिन अन्त्य भएपछि दुवैतर्फका सेनाहरू फर्किए। अब बेलुका साँझ परेपछि सबै फर्किए। आजको युद्धमा योद्धाहरूलाई धेरै थकाइ लाग्यो अरे प्यारो भक्त भागवत। तर श्रीरामको कृपाले बाँदर सेनाको बल उस्तै प्रकारले बढेको छ। यो कसको कृपा हो? भगवान श्रीरामको। जस्तै घाँस खर पाएर अग्नि धेरै नै बढ्दछ नि, त्यस्तै भयो यहाँ। छिजही निशिचर दिनु अरु राति, निज मुख कहे सुकृत जेही भाँति। उता राक्षस दिन रात यस्तो प्रकारले घटेका छन् जुन प्रकारले आफ्नो मुखले भन्दाखेरि पुण्य घट्दछ। ल हेर्नुहोस् कस्तो राम्रो कुरा आयो यहाँ। आफूले गरेको पुण्य, आफूले गरेको राम्रो कामको बखान आफै गर्यो भने आफूले गरेको पुण्य घट्दछ अरे। भगवानले यहाँ यही सन्देश दिनुभयो। त्यसैले आफूले राम्रो कर्म गरियो भने अरूले प्रशंसा गरून्, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर नभन्नु। त्यो मजा आफूले जब लियो त्यतिखेर पुण्य घट्यो। रावणले धेरै विलाप गरिरहेको छ। अब बारम्बार भाइ कुम्भकर्णको शिरलाई कलेजो हृदयमा लगाएको छ। रोवही नारी हृदय हति पानी। र स्त्रीहरूले उसको धेरै ठुलो तेज र बललाई वर्णन गरेर हातले छाती बारम्बार पिटेर रोइरहेका छन् कि सबै हामी विधवा भयौँ भनेर स्त्रीहरू रोइरहेका छन्। त्यही समयमा मेघनाद आयो र उसले धेरै कथाहरू भनेर रावणलाई सम्झायो। अरे देखे हुँ काली मोर मनुष्याई, र भनेछ भोलि मेरो पुरुषार्थ हेर्नु होला पिताजी, आज तपाईँले चिन्ता नलिनु, काकाको मृत्यु भयो होइन, हजुरले चिन्ता लिन पर्दैन। अहिले धेरै प्रशंसा किन गरौँ हे पिताजी, मैले आफ्ना इष्टदेवबाट जुन बल र रथ पाएको छु नि प्रभु, त्यो बल र रथलाई आजसम्म हजुरले देख्नु भएकै छैन, त्यही भएर हजुरले चिन्ता गर्दै हुनुहुन्छ। मेरो बल भोलिका दिनमा हजुरले त्यो रणभूमिमा देख्नुहुनेछ, चिन्ता नलिनुहोस्। यही विधि जलपत भयो बिहान। यस्ता प्रकारले सारहीन गफ गर्दा गर्दै उज्यालो भयो। लङ्काको चारै ढोकामा धेरै बाँदरहरू आएर अघि घेरिसके। यता कालका समान वीर बाँदर भालु छन्, उता अत्यन्त रणधीर राक्षस छन्। दुवैतर्फका योद्धा आफ्नो जयको लागि लडिरहेका छन्। त्यस युद्धको वर्णन गर्न सकिन्न। मेघनाद त्यही पूर्वोक्त मायामय रथमा चढेर आकाशमा गयो। अब अट्टहास गरेर खित्का छोडेर हाँस्यो, जसले बाँदरहरूका सेनामा भय उत्पन्न भयो। यो के आयो अब फेरि? जसले शक्ति, शूल, भाला, तरवार, कृपाण आदि शस्त्र अस्त्र वज्र आदि धेरै आयुध चलाउन, फर्सा, परिघ, ढुङ्गा आदि फाल्ने धेरै नै बाणहरूको वर्षा गराउन लाग्यो। कसले? मेघनादले। कहाँ गएर? आकाशमा गएर। दश दिशि रहे बाण नभछाई, आकाशमा दशै दिशाहरूमा बाण भरिएका छन्, बाणै बाण आएका छन्। मानौ मघा नक्षत्रको बादलले वर्षा झरी गराएको छ। समात समात मार मार यस्ता शब्द कानमा सुनिएका छन्, तर जसले हानेको छ उसलाई कसैले देख्दैन अरे। कसले हानेको छ, कहाँबाट आइरहेको छ यो बाण? एकैछिनमा देखा पर्छ, एकैछिनमा हराउँछ, देख्दै देखिँदैन। कहाँबाट आइरहेको छ त्यो पनि देखिँदैन। गहिगिरी तरु आकाश कपि धावही, पहाड र वृक्षहरूलाई लिएर बाँदर आकाशमा दौडेर जान्छन् अरे, तर उसलाई देख्न सक्दैनन्। यसैले दुखी भएर फेरि फर्किएर आउँछन्। मेघनादले मायाको बलले दुर्गम नाका र नदीका घाटको सबै मार्ग र पहाडका ओडारहरूलाई बाणको पिञ्जडा बनायो। बाणै बाणले भर्यो अरे। त्यति बलशाली छ नि यो मेघनाद, जसले इन्द्रलाई पनि स्वर्गमा गएर लडाइँमा जितेको थियो। त्यसैले यसको नाम के छ अर्को? इन्द्रजित पनि छ। जाही कहाँ व्याकुल भए बन्दर, अब कहाँ जाने यस्तो सोचेर बाटो नभएर बाँदर आत्तिए, मानौ पहाड इन्द्रको कैदमा परेको छ यस्तो देखियो।
मेघनादले मारुति, हनुमान, अंगद, नल, नील आदि सबै बलवानहरूलाई व्याकुल बनायो अरे। फेरि उसले लक्ष्मणजी, सुग्रीव र विभीषणलाई बाणले हानेर उनीहरूको शरीरलाई छेडेर जर्जर बनाउन लाग्यो। फेरि ऊ श्री रघुनाथसँग गएर लड्न लाग्यो। उसले जुन बाण छोड्दथ्यो ती बाण सर्प भएर लाग्दथे अरे। ल हेर्नुहोस्, जुन बाण उसले हान्थ्यो त्यसैबाट सर्प भएर निक्लिन्थे र त्यही गएर लाग्थे। जुन स्वतन्त्र अनन्त एक अखण्ड निर्विकार उनै विकार रहित हुनुहुन्छ, उनै खर नाम गरेका राक्षसका शत्रु श्रीराम लीलाले नागपासको वशमा हुनुभएको छ, बाँधिनु भएको छ। अब श्री रामचन्द्र सधैँ स्वतन्त्र हुनुहुन्थ्यो। भगवान अब इन्द्रजितले के गर्यो? नागपास छोड्यो, भगवानलाई बाँध्यो। उसले नट नर्तक नटुवा झैँ अनेकौं प्रकारका देखावटी बनावटी चरित्र, यहाँ उहाँले जसले यस्तो प्रकारको चरित्र गर्नुहुन्छ, आज प्रभुले यही प्रकारको चरित्र गर्नुभयो। रणको शोभाको लागि प्रभुले आफूलाई नागपासमा बाँध्नुभयो। किन्तु त्यस दृश्यले देवताहरूलाई ठूलो भय उत्पन्न भयो। भगवान त नागपासले आफू बाँधिनु भयो अरे। भलै भगवानलाई नागले के बाँध्न सक्थ्यो, जो माथि आफू शयन गर्नुहुन्छ, त भगवानले यो लीला गर्नुभयो, किनभने यो पनि बलशाली छ है, त्यो त देखाउनु पर्यो। भगवान शिवजी भन्नुहुन्छ, हे गिरिजे, जसको नाम जपेर मुनि भव जन्म मृत्युको फाँसी बन्धनलाई काट्न सक्छन्, उनै सर्वव्यापक विश्व निवास विश्वका आधार प्रभु कहीँ बन्धनमा पर्न सक्नुहुन्छ? त्यो कल्पना गर्न नसकिने कुरो हो। बन्धनमा पर्नेवाला हुनुहुन्न, तर उहाँले मान दिनुभएको छ। भगवानले के गर्नुहुन्छ? यो पनि यति साह्रो बलवान छ है, मान दिनुहुन्छ, यसलाई पनि राम्रै भन्नुहुन्न, त्यो सोच्नुहुन्छ। भगवान यही भन्नुहुन्छ, भगवान श्री शङ्कर, हे भवानी, श्रीरामका यी सगुण लीलाहरूको विषयमा बुद्धि र वाणीको बलले तर्क निर्णय गर्न सकिन्न। यस्तै विचार गरेर जुन तत्त्वज्ञानी र विरक्त पुरुष छन्, उनीहरूले सबैतर्फ शङ्का छोडेर श्रीरामको भजन नै गर्दछन्। व्याकुल कटकु किन्ह घन नादा। मेघनादले सेनालाई व्याकुल बनायो। फेरि ऊ प्रकट भयो र दुर्वचन भन्न लाग्यो। यसमा जाम्बवन्तले भने, हे दुष्ट, उभिराख। यस्तो सुनेर उसलाई ठूलो क्रोध बढ्यो। बुढ जानी सठ छाडेउ तोही, लागेसी अधम पचारै मोही। हे मूर्ख, मैले बुढो जानेर तँलाई छोडेको थिएँ। हे अधम, अब तैँले मलाई नै धम्क्याउन लागिस्। यसो भनेर उसले चम्किलो बिजुली झैँ देदीप्यमान त्रिशूल चलायो। जाम्बवन्तले त्यही त्रिशूललाई हातले समातेर दौडे अरे। अब त्यसैले मेघनादको छातीमा हाने। ऊ देवताको शत्रु चक्कर खाएर पृथ्वीमा पल्टियो। जाम्बवन्तले फेरि क्रोधमा भरिएर खुट्टा समातेर उसलाई घुमाएर जमिनमा पछारेर उसलाई आफ्नो बल देखाए। वरप्रसाद सो मरैन मारा। वरदानको प्रतापले ऊ जति हाने पनि मर्दैन। फेरि जाम्बवन्तले उसका खुट्टा समातेर लङ्कातर्फ फालिदिए। यता देवर्षि नारदजीले गरुडलाई पठाउनु भयो। तुरुन्तै श्रीरामसँग आइपुगे। उनी यसरी यहाँ बताइयो, पक्षीराज गरुडले सबै माया सर्पका समूहलाई खाइदिए। फेरि सबै बाँदरहरूका हुल बथान मायादेखि रहित भएर हर्षित हुन लागे। अब ल हेर्नुहोस् है, सबैतिर नागै नाग छोडेको थियो नि त। गरुडले त्यो नाग पासबाट सबैलाई मुक्त गर्नुभयो। पर्वत वृक्ष ढुङ्गा र नङ धारण गरेर बाँदर क्रोधित हुँदै दौडिए। अब निशाचर विशेष व्याकुल भएर भागिहाले। भागेपछि किल्ला गढमा चढिहाले अरे। मेघनादको मूर्छा हट्यो। अब पितालाई देखेर उसलाई धेरै लाज लाग्यो। अब त्यस पछाडि मैले अझै यज्ञ गर्नेछु यस्तो मनमा निश्चय गर्यो। अब उसले अब नागपासबाट पनि केही काम लागेन, अब म के गर्नेछु, अजय यज्ञ गर्नेछु। ऊ तुरुन्त श्रेष्ठ पहाडको गुफामा गयो। को? मेघनाद। यहाँ विभीषण मन्त्र विचारा। यहाँ विभीषणले यस्तो सल्लाह गरेर विचार गरेर भन्नुभयो श्री रामचन्द्रसँग, हे अतुलनीय बलवान र उदार प्रभु, देवताहरूलाई सताउने त्यो दुष्ट मायावी मेघनादले अपवित्र यज्ञ गरिरहेको छ। त्यहाँ पवित्र यज्ञ भइरहेको छैन, अपवित्र यज्ञ भइरहेको छ। हे प्रभु, यदि त्यो यज्ञ सिद्ध हुन पायो भने हे नाथ, फेरि मेघनादलाई छिट्टै जित्न कहिले पनि सकिँदैन। यस्तो सुनेर श्री रघुनाथले धेरै सुख आनन्द मान्नुभयो र अङ्गदादि धेरै नै बाँदरहरूलाई बोलाउनु भयो र भन्नुभयो, अरे हे भाइ हो, सबैजना लक्ष्मणसँग जाओ, गएर यज्ञलाई विध्वंस गर, किनभने त्यो राम्रो यज्ञ छैन। अरूलाई दुःख दिने खालको यज्ञलाई चाहिँ भगवानले पनि मन पराउनुहुन्न, त्यहाँ विघ्न उत्पन्न गराउनुहुन्छ। भन्नुभयो यहाँ, हे लक्ष्मण, सङ्ग्राममा तिमीले उसलाई मार्नु। देवताहरू भयभीत भएको देखेर मलाई ठुलो दुःख भइरहेको छ, अब चाहिँ खेलाइरहन हुँदैन है, अब चाहिँ मेघनाथको अन्त्य गर्नुपर्छ है, यो गर्नेवाला तिमी हौ। भगवानले भनिदिनु भयो, हे भाइ सुन, उसलाई यस्तो बल र बुद्धिको उपायले मार्नु जसले निशाचरको नाश होस्। जामवन्तलाई भन्नुभयो, जामवन्त, हे सुग्रीव, हे विभीषण, तिमीहरू तिनैजना सेना समेत यिनीसँग रहन्। यस्तो प्रकारले जब श्री रघुवीरले आज्ञा दिनुभयो, फेरि कम्मरमा तर्कस बाँधेर धनुष सजाएर रणधीर लक्ष्मणजी प्रभुको प्रतापलाई हृदयमा धारण गरेर मेघको समान गम्भीर वाणीले बोल्नुभयो, अरे यदि मैले आज उसलाई नमारिकन आएँ भने श्री रघुनाथको सेवक कहलिने प्रचारित हुने म छैन, मैले श्री रघुनाथको सेवक हुँ भनेर भन्नेवाला छुइनँ। त्यसैले कि आज यो मर्छ कि मेरो अन्त्य होला, किनभने मैले श्री रघुनाथको सेवक हुने छैन भन्नुको मतलब नै त्यही कुरो हजुरहरूले बुझ्नुहोला। यदि सयौं शङ्करले पनि उसलाई सहायता गरेमा श्री रघुवीरको शपथ खान्छु, आज मैले उसलाई मार्ने नै छु, किनभने सबैका रक्षक उनी शङ्कर हुनुहुन्छ। शङ्कर नै रक्षक भएर आउनु भयो भने कसैलाई पनि मार्न सकिँदैन थियो होला, तर पनि आज यसको अन्त्य हुन्छ। लक्ष्मणजी यसो भन्नुहुन्छ। श्री रघुनाथका चरणमा शिर निहुराएर शेष अवतार श्री लक्ष्मण तुरुन्तै जानुभयो। उहाँसँग अङ्गद, नील, मयन्द, नल र हनुमान आदि उत्तम योद्धा थिए। भक्तवत्सल भगवानको जय। जाई कपिन्न सो देखा बैसा। बाँदरहरूले गएर देखे कि उसले बसेर रगत र राँगाको आहुति दिइरहेको छ। के को आहुति दिइरहेको थियो यज्ञमा? हवन कुण्डमा उसले के को? राँगाको मासुको आहुति दिइरहेको छ। बाँदरले सबै यज्ञ विध्वंस गरे गएर फेरि पनि ऊ उठेन अरे, किनभने उठ्ने बित्तिकै त उसको यज्ञ भङ्ग हुन्थ्यो। तब उनीहरूले उसलाई प्रशंसा गर्न लागे अरे प्यारा भक्त भागवतहरू, ल हेर्नुहोस्, यति गर्दा पनि ऊ उठेन। उनीहरूले गएर उसको कपाल समाते, लात्तीले बारम्बार हाने। उनीहरू लात्तीले हान्थे अनि भागिहाल्थे। उसले त्रिशूल लिएर दौडियो। त्यस पछाडि बाँदर भागेर उहाँ आए जहाँ लक्ष्मणजी हुनुहुन्थ्यो। भक्तवत्सल भगवानको जय। आवा परम क्रोध कर मारा गर्ज घोर रव बारही बारा। ऊ अत्यन्त नै झोकिएर आयो, आज म कसैलाई पनि छोड्नेवाला छैन। उसले यज्ञको मतलब गरेन अरे, रिसको झोकमा नि आफ्नो अगाडि के हुन्छ त्यो कसैले देख्दैन। त्यस्तै प्रकारले यहाँ मेघनाथले मैले यज्ञ गरेको छु, गर्दैछु भन्ने कुरा नै बिर्सिएर रिसको झोकमा आज चाहिँ म छोड्दिनँ भनेर त्रिशूल लिएर दौडिएछ। बारम्बार भयङ्कर शब्द गरेर गर्ज्यो अरे। मारुति, हनुमान र अङ्गद क्रोध गरेर दौडिए। उसले छातीमा त्रिशूलले हानेर दुवैलाई धरतीमा पल्टाइदियो। फेरि उसले प्रभु श्री लक्ष्मणप्रति प्रचण्ड त्रिशूल छोड्यो। अनन्त श्री लक्ष्मणले बाण हानेर उसलाई टुक्रा टुक्रा बनाइदिनु भयो। हनुमानजी र युवराज अङ्गद फेरि उठेर जङ्गिएर उसलाई हान्न लाग्नुभयो, तर उसलाई चोट लागेन। फिरे वीर रिपु मरैन मारा। शत्रु मेघनाथ जति हाने पनि मर्दैन थियो। यस्तो देखेर सब वीर फर्के त्यो समयमा। अनि त्यो घोर शब्दले चिच्याएर दौडियो, अब त म कसैबाट पनि नमर्ने भएँ भनेर ऊ दौडियो। उसलाई काल चाहिँ आउँदै गरेको देखेर लक्ष्मणजीले भयानक बाण हान्नुभयो। वज्रका समान बाणलाई आउँदै देखेर त्यो दुष्ट तुरुन्तै अन्तर्धान भयो र फेरि अनेक थरीका रूप धारण गरेर युद्ध गर्न लाग्यो। ऊ कतिखेर प्रकट हुन्थ्यो, कतिखेर अदृश्य हुन्थ्यो, त्यो हेर्दा हेर्दै त्यतिखेरै एकैछिनमा प्रकट भइहाल्थ्यो, एकैछिनमा अदृश्य भइहाल्थ्यो। देखि अजय रिपु डर पेकिसा। शत्रु पराजित नभएको देखेर बाँदर डराए। फेरि सर्पराज शेष लक्ष्मणजी धेरै नै क्रोधित हुनुभयो। लक्ष्मणजीले मनमा यस्तो विचार दृढ गर्नुभयो कि यस पापीलाई मैले धेरै नै खेलाइसकेँ, अब अझै धेरै खेलाउन राम्रो हुँदैन, अब त यसलाई खत्तम गर्नुपर्छ।
के गर्नुपर्छ यसलाई अब त्यतिकै खेलाएर सम्भव छैन, यसलाई मार्नुपर्छ, खत्तम गर्नुपर्छ। सुमिरी कोसलाधीश प्रतापा सरसन्धान किन्न करिदापा। कोसलपति श्री रामको प्रतापलाई स्मरण गरेर लक्ष्मणजीले सात्विक अभिमान गरेर बाणलाई सन्धान गर्नुभयो, अर्थात् धनुषमा बाण राखेर लक्ष्य निशान ठिक गर्नुभयो। बाण छोड्दा नै उसको छातीको बीचमा गएर लाग्यो। मृत्यु हुने समयमा उसले सबै कपट त्याग गर्यो। अरे प्यारे भक्त भागवत, रामको भाइ लक्ष्मण कहाँ छ, राम कहाँ छ, यस्तो भनेर उसले प्राण छोड्यो। भक्तवत्सल भगवानको जय। अङ्गद र हनुमानले भन्न लागे, तेरी आमा धन्य भएकी छ, धन्य छ, जुन तेरो लक्ष्मणजीको हातबाट मृत्यु भयो। मृत्यु हुने समयमा श्री राम लक्ष्मणलाई स्मरण गरेर त मरिस, उहाँहरूको नामलाई उच्चारण गरिस्, तेरो जीवन धन्य रहेछ। सबैले प्रशंसा गरे। हनुमानजीले उसलाई बिना परिश्रम नै उठाउनु भयो र लङ्काको ढोकामा राखेर उहाँ फर्केर आउनुभयो। त्यसको मरण सुनेर देवता गन्धर्व आदि सबै विमानमा चढेर आकाशमा आए। बरसी सुमन दुन्दुबी बजावही, उनीहरूले फूल वर्षाएर दुन्दुबी नगराहरू बजाएका छन्। श्री रघुनाथको निर्मल यश गाएका छन्। हे अनन्त, हजुरको जय होस्, हजुरको जय होस्, हे जगदाधार हजुरको जय होस्। हे प्रभु, हजुरले सबै देवताहरूको महान विपत्तिबाट उद्धार गर्नुभयो। अस्तुति करी सुर सिद्ध सिधाए, लक्ष्मण कृपा सिन्धु पही आए। सुतवद सुना दशानन जबही, मुरुषित भयौं पर्यौ मही तबही। देवता र सिद्धले स्तुति गरेर गए। अनि लक्ष्मणजी कृपाका समुद्र श्री रामसँग आउनुभयो। रावणले जुन समयमा पुत्रवधको समाचार सुन्यो त्यतिखेर नै ऊ मूर्छित बेहोस भएर पृथ्वीमा पल्टियो। भक्तवत्सल भगवानको जय। मन्दोदरी रुदन कर भारी, उर ताडन बहु भाँति पुकारी। मन्दोदरी छाती बारम्बार पिटेर धेरै प्रकारले विलाप गर्दै धेरै प्रकारले उसको नाम लिँदै बोलाउँदै शोकले चिच्याइरहेकी थिए। सबै नगरवासी शोकले व्याकुल भएका छन्। सबैले रावणलाई नीच भन्न लागे। अब यही रावणले गर्दाखेरि सबैको मृत्यु भइसक्यो। सबै नगरवासीले रावणलाई धिक्कार गर्न लागे। फेरि रावणले सबै स्त्रीहरूलाई अनेकौं प्रकारले सम्झायो। समस्त जगतको यो दृश्य रूप नाशवान छ। अब सम्झायो, सबै नाशवान छ, तिमीहरूको शरीर पनि भोलि नाश भएर जाने हो, किन चिन्ता गर्छौ भन्छ रावण। हृदयमा विचार गरेर हेर त भन्छ। रावणले उनीहरूलाई ज्ञानको उपदेश गर्यो। ऊ स्वयं नै नीच छ, तर उसको कथा कुरा शुभ र पवित्र छ अरे। आफू चाहिँ नीच, जस्तै काहीँ काहीँ यस्तो हुन्छ प्यारो भक्त भागवत, आफू चाहिँ नीच हुन्छन् हैन, भन्नुको मतलब जताबाट फाइदा हुन्छ नि त्यता ढल्किहाल्ने खालका त्यस्ता प्रकारका नीच व्यक्तिहरू हुन्छन् नि धेरै ठाउँमा। त्यहाँबाट पो फाइदा हुन्छ कि मलाई, त्यहाँ त धेरै काहीँ न काहीँ हो त्यस्तो खोज्दै कुदिरहेको हुन्छन् अरे क्या मान्छे नि। अनि फाइदा अब त्यहाँबाट हुँदैन है भनेपछि फ्याट्टै त्यो ठाउँ छोडिदियो, फेरि अब अर्को फाइदाका लागि मात्रै कुद्ने ती व्यक्ति नीच हुन्। यहाँ यही कुरो भइरहेको छ। रावण नीच छ, जहाँबाट फाइदा हुन्थ्यो त्यहीँ कुदिहाल्थ्यो नि रावण, होइन र? अनि अर्कालाई उपदेश चाहिँ राम्रो राम्रो दिन्थ्यो, ए यसो गर्नु हुँदैन है, अरूको चाहिँ आरिस गर्न हुँदैन, अरूलाई चाहिँ नराम्रो भन्न हुँदैन भन्ने, आफूले चाहिँ नराम्रो गर्ने। तर यो रावणको स्वभाव यस्तो थियो ल हेर्नुहोस् है। अब यहाँ सम्झायो नि, हो, अब ऊ यसले सम्झाउँछ अरूलाई तर आफू मान्दैन, कुरो यही भइरहेको छ यहाँ। अर्कालाई उपदेश दिनलाई त धेरै मानिस निपुण हुन्छन् अरे, तर यस्ता मानिस धेरै छैनन् जसले उपदेश अनुसार आचरण पनि गर्दछन्। पर उपदेश कुशल बहुतेरे, जे आचरही ते नर न घनेरे। ल हेर्नुहोस्, रात बितिसक्यो, उज्यालो भयो। भालु बाँदर चारैवटा ढोकामा आएर डटे। योद्धाहरूलाई बोलाएर दशमुख रावणले भन्यो, लडाईँमा शत्रुको अगाडि जसको मन डावाडोल हिचकिचाइरहेको छ, शत्रुको अगाडि गएर जसले लडाईँ गर्न सक्दैन उनीहरूलाई म ठिक पार्छु। ठिक छ, उनीहरूलाई अहिले नै भागुन्, बरु यो छुट छ। युद्धमा गएर विमुख हुनका लागि युद्धमा जान पर्दैन। युद्धमा जाने हो भने कि मर्नु पर्यो कि मार्न पर्यो, होइन भने अहिले बरु युद्धमा नजाओ भनेछ सबैलाई। ल हेर्नुहोस् है, अब अन्तिम युद्ध हुँदैछ, अन्तिम युद्ध हुँदैछ, त्यहाँ जे पनि हुन सक्छ। त भाग्ने हो, पीठ देखाएर भाग्ने हो भने त्यहाँ जाँदै नजानु। यसरी रावणले भन्यो, मैले आफ्ना भुजाहरूको बलले वैर बढाएको हुँ, उसलाई मैले आफूले नै उत्तर दिनेछु। यसो भनेर उसले पवन समान छिटो हिँड्ने रथ सजायो। सबै लडाइँका बाजा बज्न लागे। सबै अतुलनीय बलवान वीर यसरी हिँडे मानौ गाजलको कालो आँधी चलेको छ। त्यस समय असङ्ख्य कुलक्षण हुन लागे, तर आफ्ना भुजाहरूको बलको ठुलो गर्व घमण्ड हुनाले रावणले उसलाई वास्ता मतलब गरेन। विभिन्न अपसगुनहरू भइरहेका छन्, तर ऊ त के छ, ऊ त अभिमानी छ, उसलाई कसैको डर छैन, म जसरी पनि मार्छु मार्छु, उसमा यो भाव आएको छ प्यारा भक्त भागवत। त्यसै कारणले गर्दा ऊ के गर्दैछ, ऊ पछाडि हट्नेवाला छैन, ऊ जसरी भए पनि अगाडि बढ्नेवाला छ। उसले अरूलाई मार्न खोजिरहेको छ, आफू मर्न खोज्दैन, अरूलाई मार्छु म जसरी पनि, कोही पनि नहिचकिचाउनु, कोही पनि पछि नहट्नु भन्छ। ल हेर्नुहोस्, अब ऊ युद्धका लागि अगाडि सरेको छ प्यारा भक्त भागवत। अब श्री राम र रावणको अन्तिम युद्धको बेला आएको छ। अब कस्तो युद्ध हुन्छ, के कस्तो हुन्छ, अगाडि हजुरहरूले फेरि कथा श्रवण गर्न पाउनुहुनेछ। भक्तवत्सल भगवानको जय। अब अन्तिम अन्तिम युद्धतिर तपाईँ हामी आइसकेका छौँ प्यारा भक्त भागवतहरू। अब के कस्तो हुन्छ त्यो अर्को भागमा हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ।